नमस्कार, म रामचन्द्र राई। आज तपाईहरुको सामु एउटा भिडियो, सानो भिडियो क्लिप लिएर आइरहेको छु है। मलाई लाग्छ तपाईहरु सम्पूर्ण सिक्किमे जनसमुदायले हेरिदिनुहुन्छ होला भनेर र जुन प्रकारको तपाईहरुले प्रतिक्रिया दिनुहुन्छ त्यो दिनुहुन्छ होला भनेर। र भिडियो चाहिँ के हो भने चाहिँ म तपाईहरुलाई देखाउने छु है। यहाँ हेर्नुहोस् है, यो चाहिँ धुप्पी घारी हो। यो धुप्पी घारी चाहिँ कहाँ छ भन्दा चाहिँ यो छाँगे डाँडा भनिन्छ है। यो छाँगे डाँडामा चाहिँ यो गड्डी डाँडा भन्छ, यहाँ छ। र यहाँ चाहिँ यति बेसी धुप्पीहरू थियो, यति मजा मजाको धुप्पीहरू थियो है। यो चाहिँ यति राम्रो राम्रो धुप्पीहरू यस्तो मजाको भएकोले गर्दा चाहिँ यहाँ चाहिँ धेरै टुरिस्टहरू आएर घुम्ने बस्ने है। फरेनर्स टुरिस्ट होस् चाहे लोकल टुरिस्ट होस्, सबै आएर घुम्ने बस्ने गर्थ्यो। एकदमै राम्रो थियो। तर अहिले फिलहाल चाहिँ हालैमा चाहिँ यो धुप्पी घारीको चाहिँ यो खालको दुर्दशा हुँदैछ। यो सही हो कि गलत हो, यो चाहिँ जसले गर्छ या सरकारलाई थाहा होला है। हामीलाई चाहिँ त्यस्तो थाहा हुँदैन सही हो कि गलत हो। तर हेर्नुहोस् है, आजको दिनमा है यो धुप्पीहरूको चाहिँ यो दुर्दशा भइरहेछ। यो धुप्पीहरूको चाहिँ किन यसरी यस्तो भइरहेछ त भन्ने एउटा ठुलो क्वेसन छ है। यो धुप्पी चाहिँ यहाँ मात्रै होइन, यो सम्पूर्ण तलैदेखि कमसेकम पनि यो अहिले यो ठुटा गन्ती गऱ्यो भने हजारभन्दा बेसी, 3-4 हजारभन्दा बेसी सायद यो धुप्पी लडिसकेको होला है। अन्त यसरी लडाइरहेछ धुप्पी चाहिँ, यसरी हेर्नुहोस् है अब तपाईँहरूले राम्रोसँग। र यो धुप्पी चाहिँ अहिले फटाफट डेली मात्रामा ढालिरहेछ र यो धुप्पीहरूको चाहिँ अब अक्सनहरू हुन्छ, के के भनेको सुनिँदैछ। तर अक्सनमा चाहिँ अब जुन हिसाबले है सिक्किमको मान्छेले अक्सन गर्दा चाहिँ यो धुप्पीको चाहिँ एकदमै महँगो पर्ने जस्तो देखियो। किनकि अहिले यो 500 रुपियाँ केबी अक्सन भन्दैछ, प्लस यसले पर GST छ, यसको लागि भेट छ, काट्नु बोक्नु सबै गरेर चाहिँ अलिक महँगै पर्ने जस्तो देखेको छ। र यो हेर्नुहोस् धुप्पी यसरी काटिरहेछ, यो चाहिँ के हो कसरी है, यहाँ हेर्नुहोस् यसरी। र यसको चाहिँ अब के गर्नुपर्ने हो त, हामीले यसरी नै काटिने दिनुपर्ने हो कि सरकारले भनी त राखेको छ मेरो रुख मेरो सम्पत्ति, तर मेरो रुख मेरो सम्पत्ति चाहिँ यसरी रुख काटेरै मेरो सम्पत्ति बनाउनु हो भने चाहिँ है लोकल मान्छेहरूले यो जङ्गलको किन प्रोटेक्ट गरेर राख्नु र। र यो रुख चाहिँ पहिलेको बुढापाकाले भन्नुहुन्छ है, उहाँहरूले चाहिँ दिनको 1 रुपियाँ हजिरामा चाहिँ यो रुख रोपेको र अहिले चाहिँ यसरी रुख लडिरहेको छ है। उहाँहरूको मनहरू कति दुख्छ होला है, कति आज उहाँहरू जिउँदो हुनुहुन्छ, कति आज माटोमा मिलिसक्नु भएको छ, तर उहाँहरूले दुःख गरेर रोप्नु भएको धुप्पी आज यसरी लडिरहेछ है, कति मन दुख्छ होला त्यसमाथि है। र यसरी काट्दै जाँदा है, अब काट्दा त हुन्थ्यो, तर अब यो वेस्टेज हेर्नुहोस्, अब यो धुप्पी काटेर अब यो कहाँ जाँदैछ त यो धुप्पी चाहिँ यत्रो भन्ने एउटा क्वेसन छ। र अर्को कुरा, यति साह्रो रुख काटेपछि सरकारले यो रुखलाई सबैभन्दा पहिले त लोकल जति पनि पब्लिकहरू छ उहाँहरूलाई प्रियोरिटी दिनुपर्थ्यो काम गर्नुको लागि है, यो ठाउँमा काम गर्नुको लागि। तर आज बेसी जस्तो लोकललाई होइन अरूलाई नै प्रियोरिटी दिएको छ यो काम गर्नुपर्ने, यो काट्नु बोक्नु केही गर्नुपर्ने। र अर्को कुरा, सरकारले यो रुख यसरी काट्छ भने यस्तो रुख त कति छ नि सिक्किमको, आज हर वन जङ्गलमा रुखहरू लडिरहेको छ, तर त्यो रुखलाई आज सही युटिलाइज भएको छैन है। आज सिक्किममा यति बेसी जङ्गल छ, हेर्नुहोस् यो सबै जङ्गल हो, जति हेर्नुहुन्छ जङ्गलै जङ्गल छ, तर यतिमा दुनियाँभरको रुखहरू लडेर कुहिरहेको छ। तर आज पनि सिक्किममा एउटा प्लाइवुडको फ्याक्ट्री सेटअप गर्नु सकेको छैन कोही पनि सरकारले है। 25 सालले पनि गरेन र अहिलेकोले पनि गरेको छैन र पहिलेकोले पनि गरेको छैन। र अब एउटा प्लाइवुड फ्याक्ट्री सेटअप गर्नु धरिसकेको छैन। अब रुख बनाउँदा यो रुख त काट काट्दा हुन्छ, तर यो अरू रुखलाई के गर्ने त, यो मसिनोलाई है, यो रुखलाई त एकदमै केही न केही गर्नुपर्ने नि त, प्लाइवुड फ्याक्ट्रीमा लगेर काहीँ न काहीँ लगेर हामीले युज गर्नुपर्ने हो। त्यो गर्दा एउटा सही युटिलाइज हुन्थ्यो यसरी है। यो अब हाँगा बिगालाई है, र यसको अब जति पनि बोक्रा निस्किन्छ, बाकल निस्किन्छ, त्यसलाई पनि त प्लाइवुड फ्याक्ट्रीमा सेटअप गर्नु सक्नु पर्थ्यो। र अर्को कुरा, अब यो धुप्पीको एकदमै पेपर बनिन्छ भन्ने छ र कापबोर्डहरू बनिन्छ भन्छ। यो चिजलाई चाहिँ पेपर फ्याक्ट्रीमा पनि हामीले युटिलाइज गर्नु सक्थ्यौँ। गभर्मेन्टले एउटा काहीँ न काहीँ पेपर फ्याक्ट्री सेटअप गर्नुपर्ने, त्यो पनि भएको छैन। र तपाईँहरूले हेर्नुहोस् र सबले भन्नुहोस् के गर्नुपर्ने, कसो गर्नुपर्ने, यसलाई के हो। यसरी नै हाम्रो वन मेरो रुख मेरो सम्पत्ति भन्दै काट्नुपर्ने हो कि या अलिक वन जङ्गललाई सुरक्षा गर्नुपर्ने हो भन्ने प्रश्न छ। Thank you.
नमस्कार, फेरि तपाईँहरूको सामु है एउटा अर्को यो धुप्पी काटेकै भिडियो लिएर आइरहेको छु र अहिले तपाईँले देख्नु हुँदै होला यो चाहिँ धुप्पीकै ठुटामा बसेको छु म चाहिँ, जुन धुप्पी थियो उसको फेदमा बसेको छु है। यो चाहिँ यत्रो धुप्पी छ, तपाईँले हेर्नुहोस् यो कत्रो चाहिँ धुप्पी होला। अब यत्रो धुप्पी चाहिँ काटेर लडाएको छ। यो धुप्पी चाहिँ अब भन्नु त भन्छ नि मदर ट्री, तर आज यो मदर ट्री चाहिँ किन यसरी लडिरहेछ त? यो मदर ट्री भन्नेहरू चाहिँ आज यसरी भइरहेछ। अब यत्रो यत्रो धुप्पीको रुख पाउनु त सायद सिक्किममा गाह्रै छ, तर हेर्नुहोस् आज यत्रो यत्रो धुप्पीहरू चाहिँ यसरी काटिएको छ। र अन्य पनि म धुप्पी देखाउने छु तपाईँलाई। अब हेर्नुहोस् यो धुप्पी चाहिँ यसरी काटिएको छ, यहाँ हेर्नुहोस् है ल, यो यति साह्रो बेरमी पाराले काटेको छ यो धुप्पीलाई। हो छाट्नु पर्थ्यो धुप्पीलाई है, एकदमै बाकुलो भयो भने छाट्नु पर्थ्यो, तर यति साह्रो पनि छाट्नु चाहिँ नपर्ने हो। यति साह्रो चिल्लै पारेर छाट्नु चाहिँ एकदमै यो चाहिँ एकदमै अन्यायपूर्वक भएको छ यो वन जङ्गलमाथि। यति साह्रो पनि नगर्नु पर्ने थियो। खै सोध्यो भने कसैले 12 फिटको डिस्टेन्समा राखेको भन्छ, कसैले 15 फुटको डिस्टेन्समा राखेको भन्छ यो धुप्पीहरूलाई। तर हेर्नुहोस् न, यहाँ एउटा धुप्पीदेखि अर्को धुप्पीको डिस्टेन्स 50 फुटदेखि 100 फुट, 150 फुट, 70 फुटमा पनि राखेको छ। यो किन यति बेरमी पाराले काटेको छ त्यो धुप्पीलाई? हेर्नुहोस् त ल, यति बेसी काटेको छ। अब यो धुप्पी काटेको मैले तपाईँलाई देखाएर आएँ त यो कमसेकम आधा एक घन्टाको भिडियो हुनेछ है। यहाँ हेर्नुहोस् है लु, धुप्पी यसरी लडिरहेको छ। यति बेसी धुप्पी थियो यहाँ चाहिँ, यति बेसी धुप्पी छ यो पर है। अब यो म छेउछेउमा गएर तपाईँलाई देखाउनु साह्रो पर्छ, किनकि धुप्पी यति बेसी लडाएको छ, बाटै छैन हेर्नुहोस् अब। अन्त यसरी मदर ट्रीहरू चाहिँ यसरी लडिरहेको छ यहाँ हेर्नुहोस् है। अब यति ठुलो धुप्पीहरू चाहिँ यसरी लडिराखेको छ। र आज गभर्मेन्ट फरेस्ट डिपार्टले या गभर्मेन्टले पनि भन्छ है, आफ्नै बारीको रुख काट्दा पनि कता पञ्चायतको एनओसी चाहिन्छ, कुनै के के चाहिन्छ, रोल्टी निकाल्नुपर्छ भन्ने, कुनै के के भन्छ। तर आज फरेस्टमा यसरी काटिँदा चाहिँ के हुँदैछ त? यो के फरेस्ट डिपार्टले यति साह्रो काट्नै पर्ने थियो? के यो सही कुरा हो या यतिकै यो काटिएको मात्रै छ? हेर्नुहोस् है लु, यसरी काटिएको छ धुप्पीहरू, हेर्नुहोस् त, यसरी यत्रो यत्रो धुप्पी यो है, मलाई चढ्नु पनि साह्रो परिरहेको छ, यत्रो यत्रो धुप्पीहरू काटेको छ। र यहाँ यदि पोलिसिस बनाएर काटेको भयो भने 15 फुटको डिस्टेन्समा धुप्पी रहनु थियो भने 15 फुटको डिस्टेन्समा अर्को धुप्पी हुनुपर्थ्यो, 30मा हुनुपर्थ्यो भने 30मा, 20मा हुनुपर्थ्यो भने 20मा हुनुपर्थ्यो। तर यति साह्रो यही हेर्नुहोस्, अब लडाउँदा पनि यति साह्रो बेरमी पारेर लड्छ। अब वेस्टेज हेर्नुहोस्, यो रुखहरू यत्रो यत्रो रुखहरू यसरी फुटिरहेको छ। यो वेस्टेज मात्रै हो, केही पनि छैन। यो चाहिँ सिर्फ एउटा जङ्गल फाड्ने तरिका मात्रै निस्किएको जस्तो। र यहाँ चाहिँ अब वेस्टेज बेसी भइरहेछ, मैले भनिहालेँ। यसले चाहिँ ठुलो प्लाइवुड फ्याक्ट्री, पेपर फ्याक्ट्रीतिर सेटअप गरेर चाहिँ यो चिजलाई युटिलाइज गरेको भए एकदमै राम्रो हुन्थ्यो। त्यहाँ धेरै हाम्रो सिक्किमको बेरोजगारीहरूले है काम गरेर खाने पाउने हुन्थ्यो, सधैँ सधैँको लागि हुन्थ्यो। तर आज त्यो छैन, त्यो केही पनि छैन, यसरी लडाएको छ। अब हेर्नुहोस्, यो धुप्पीहरू सबै लडाउँदा यसरी भाँचेको छ। अब यो भाँचेको धुप्पीले त गभर्मेन्टले ट्याक्स आउँदैन नि त, गभर्मेन्टले ट्याक्सकै लागि गरेको हो भने पनि यो भाँचेको धुप्पीलाई त गभर्मेन्टले ट्याक्स दिँदैन नि त। यो भाँचेको त वेस्टेज हो नि त, यो त दाउरा मात्रै हो नि त। हेर्नुहोस् त, यसरी भाँचेको छ धुप्पीलाई। यसलाई सिस्टमेटिक पाराले लडाउँदै मिलाउँदै पन्साउँदै जाँदा हुने थियो। तर आज हेर्नुहोस् त, यो धुप्पीको रुखहरू यसरी दुई दुई ठुन्का भइरहेको छ। यो के को लागि हो त? यसरी किन यसरी हेर्नुहोस् त, यो यत्रो यत्रो धुप्पीको रुखहरू यसरी भाँचेको छ, फुटेको छ। हेर्नुहोस् त लु, यसरी भइरहेको छ। यहाँ हेर्नुहोस्, हर कोही धुप्पी यसरी फाटिरहेको छ। हेर्नुहोस्, दुई दुई फेक्ला भइरहेको छ धुप्पीहरू। यहाँ हेर्नुहोस्, सब भाँचिएको छ। यहाँ पर हेर्नुहोस्, यत्रो यत्रो धुप्पीहरू यसरी भाँचेको छ। किन यसरी लडाइयो यो धुप्पीलाई? के यसलाई एउटा लडाएर ढालेर त्यसलाई पन्साएर फेरि अर्को लडाउँदा हुन्थेन कि? यो 2 दिनमा लडाइसक्नुपर्ने, एक दिनमा लडाइसक्नुपर्छ भन्ने केही जबरजस्ती थियो कि, या त कहीँबाट प्रेसर थियो कि है, यो हाई लेभलको प्रेसर हो कि, या त कहाँबाट चाहिँ यसरी भयो त? यो धुप्पीलाई चाहिँ हेर्नुहोस् है लु, यति बिजोगले लडाएको छ। हेर्नुहोस्, यत्रो यत्रो धुप्पीहरू आज सब भुइँमा सुतिरहेको छ। हेर्नुहोस्, यसरी हेर्नुहोस्, यो सब फुटिएर टुटेर लडिरहेको छ। यदि यो हाम्रो पिता पुर्खाहरूले जोगाएर राखेर आज यो धुप्पी यत्रो भएको हो, यदि यो अक्सन गर्छ भने यसको कुछ पर्सेन्टले यो जुन एरिया छ, सरदुङ, लुङजिक र छागे एरिया छ, उहाँहरूको ठाउँमा विकास हुनुपर्छ। यो धुप्पीको रुखले यहाँ हुँदो ठाउँमा विकास हुनुपर्छ। यो छागे एकदमै टुरिस्ट स्पट हो, यहाँ विकास हुनुपर्छ। यो आएको कुछ पर्सेन्ट म सबै त भन्नु सक्दिनँ है, 20-30% पैसाले चाहिँ सहीसँग युटिलाइज गरेर है यो टुरिस्ट स्पटहरूलाई अलिकति केही काम गर्नुपर्छ है। अलिकति
अपग्रेड गर्नुपर्छ यो धुप्पीको पैसाले चाहिँ, नभए यसरी काटेर लानु चाहिँ एकदमै बेरहमीपूर्व हो। र यो हाम्रो बाजे पुर्खाहरूले नजोगाएको भए यो धुप्पी हुने थिएन। यदि सरकारले यसरी काटेर लान्छ भने यो जति पनि बेल्टमा बस्नुहुने है, जति मान्छेहरूले पहिले दुःख गरेर रोपेर है GFM committee बनाएर घुमी घुमी यो रुखलाई प्रोटेक्ट गरेर यत्रो यत्रो बनायो, उहाँहरूको हर घरलाई यो जति पनि 3वटा गाउँले भेट्छ, 3वटा गाउँको हर घरलाई चाहिँ एक एकवटा यो रुख दिनुपर्छ, सरकारले दिनुपर्छ, फरेस्ट डिपार्टमेन्टले दिनुपर्छ है। उहाँहरूले जोगाएर मात्रै आज यो रुख भएको हो, अदरवाइज यो रुख आज रुख हुने थिएन। र यदि हुनु सक्दैन भने जति यसको ट्याक्स आउँछ त्यो ट्याक्सबाट 40% 50%ले चाहिँ यो एरियामा काम हुनुपर्छ, यो 3वटा गाउँमा काम हुनुपर्छ। र फर्दर यसरी यो धुप्पीले यसरी बेरहमीपूर्व चाहिँ लडाउनु चाहिँ हुँदैन है। आज प्रधानमन्त्रीजीले पनि भन्नुहुन्छ मेरा रुख मेरा सम्पत्ति भन्नेहरू, त्यो कहाँ गयो आज त्यो मेरा रुख मेरा सम्पत्तिहरू है। साउथ इन्डियनमा चलेको थियो एउटा चिप्को मुभमेन्टहरू, त्योहरू आज कहाँ गयो त? यहाँ त लडाउ मुभमेन्ट चलिरहेछ र यो लडाउ मुभमेन्टलाई चाहिँ हामीले अलिकति रोकेर है, नेचरलाई यति साह्रो पनि हामीले हेप्नु हुँदैन। यो नेचरले भोलिको दिनमा, आज हामीले नेचरलाई हेप्दैछौँ, भोलिको दिनमा त्यो नेचरले हामीलाई हेपेको दिन हामी केही पनि गर्नु सक्ने अवस्थामा हुँदैन है। यो धुप्पी हेर्नुहोस्, यसरी टुक्रा टुक्रा भएर लडिरहेछ, हेर्नुहोस् है, यसरी फुटिरहेछ। यो के मतलब थियो यसको, यसरी भचाउने फुटाउने? यसले कसलाई के दियो त? यो रुख थियो, आज यो सिङ्गो रुख भएको भए यसले अलिकति भए पनि एउटा गरिबको घर टाँसिन्थ्यो होला। तर यसरी फुटेर गएपछि यो दौरा पनि, यहाँ त दौरा पनि मान्छेले पोल्दैन धुप्पीको दौराहरू, र यो चाहिँ यतिकै कुहेर जाने मात्रै हो है। यसरी हामीले यो हाम्रो जति पनि सिक्किमको जति पनि रेभिन्यूहरू छ यसरी चाहिँ वेस्टेज गर्नु हुँदैन जस्तो लाग्छ। हेर्नुहोस्, र तपाईँहरूले के प्रतिक्रिया दिनुहुन्छ? अझै पनि यो धुप्पी अझै पनि धेरै ठुलो जङ्गल छ, माथि माथि नै सम्म छ। र फर्दर तपाईँहरूले हेर्नुहोस् र यो धुप्पी काटेर यसरी बेरहमीपूर्वक लडाउनुबाट चाहिँ तपाईँहरूले पनि बचाउनुमा सहयोग गर्नुहोस् है। यो हामी सम्पूर्ण सिक्किमेको मात्रै नभएर विश्वकै एउटा यो अक्सिजन चाहिँ कसैले कसैले छेकेर राख्ने कुरा होइन नि त, यो चाहिँ विश्वकै प्राण हो यो रुखपात चाहिँ है। र यसलाई बचाउनुको लागि तपाईँ जहाँ जहाँबाट पनि हुन्छ तपाईँहरूले पनि सहयोग गरिदिनुहोस्। यसरी वन जङ्गल यसरी फाँड्नुबाट चाहिँ रोकिदिनुहोस् भन्ने म एकदमै सम्पूर्णलाई एकदमै आह्वान पनि गर्न चाहन्छु। धन्यवाद।